नमस्ते, आज गाई जात्राको दिन हो, 2078 सालको गाई जात्रा। यतिखेर मसँग भ्वाईस अफ नेपाल तेस्रो सिजनको विजेता हुनुहुन्छ किरण गजमेर। म उहाँलाई प्रत्यक्ष भेटेर बधाई दिन गइरहेको छु। किरणजी, एकदम तपाईँलाई धेरै धेरै बधाई छ।
नमस्ते हजुर, नमस्ते। Thank you so much हजुर।
तपाईँको स्वरले एउटा नेपाली सङ्गीतको आकाशमा जादु नै छर्यो।
हजुर
तपाईँले जुन खालको एउटा छोटो समयमा साङ्गीतिक हिसाबमा प्रतिबद्धता सहितको एउटा कार्यक्रम गर्नुभयो, त्यसले धेरै नेपालीहरूलाई एउटा साङ्गीतिक रूपमा एकताबद्ध गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्यो।
हजुर
तपाईँ चाहिँ जन्मिनुभयो भुटानमा, होइन, हुर्किनुभयो नेपालमा र अहिले कर्म फलो चाहिँ एक हिसाबले अमेरिकामा हुनुहुन्छ।
हजुर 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 हो
तपाईँको जिन्दगीको तिनवटा बडो महत्त्वपूर्ण देशहरू अथवा त्यो भूगोलको हिसाबले पनि तपाईँले जे गर्नुभएको छ त्यो असाध्यै राम्रो छ।
हजुर हजुर।
तपाईँलाई मनपर्ने एउटा नेपाली गीत यसो तपाईँको स्वरमा सुन्न पाएँ भने यो प्रत्यक्ष भेटायो होला अलिक बढी खुसी हुन्थ्यो कि भनेर।
Thank you so much. सर्वप्रथम त तपाईँले यसरी बधाई दिनुभयो, यति धेरै माया गरेर हजुरहरू जस्तै धेरै मलाई माया गर्नुहुने मेरो आफन्तजनहरूको भोट पाएर भ्वाईस अफ नेपालको सिजन 3 को ताजको हकदार बनाइदिनु भएको छ। सानो एउटा टुक्रा हजुरको लागि गाउन चाहन्छु त। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। Thank you so much.
साह्रै मनपर्ने बच्चामा एकदमै यस्तो गीत रेडियो नेपालबाट सुनेर हुर्केको पुस्ता हो म पनि।
हजुर हजुर।
असाध्यै मिठो गीत गाउनुभयो। नेपाल कति समय बस्नुहुन्छ अब?
नेपाल म अब थोरै केही समय बस्छु, त्यस पछाडि लगभग 1-1.5 महिना फेरि म घर गएर चाहिँ फेरि ब्याक भइहाल्छु।
हजुर, ए हजुर। भनेपछि अबको तपाईँको योजना भने साङ्गीतिक क्षेत्रमा पनि केही थप केही गरिनेछ।
एकदमै एकदमै हजुर हजुर।
तपाईँ कपाल चाहिँ यो स्टाइलिस जहिले पनि यस्तै हो?
यो मेरो आज भर्खरै मैले अनानिक भन्ने चाहिँ ब्युटी स्यालोनमा गएको थिएँ उहाँहरूको आमन्त्रणमा।
अलि फरक लाग्यो तपाईँ, कस्तो मजा आयो। ए हजुर,
सो उहाँहरूले आज मलाई अलिक डिफ्रेन्ट लुक दिनुभएको छ, म खुसी छु, उहाँहरूलाई thank you पनि भन्न चाहन्छु।
अलि डिफ्रेन्ट। ए त्यही त, म चाहिँ कपाल नपाल्ने मान्छे, तपाईँ कपाल पाल्ने मान्छे देखेर अलिक दङ्ग लाग्यो क्या।
हस्, thank you so much है त।
हस्, हजुरसँग यो वार्ता गर्ने अवसर जुर्यो। हजुरलाई फेरि पनि धन्यवाद। हजुरको साङ्गीतिक यात्रा अझ रोचक रहोस्, अझ प्रेरणादायी रहोस्।
हस्, thank you.
हामी सबैको तर्फबाट, नेपाली समुदायको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.